मेरो नाम चाहिँ थाहा पाउनुभयो हजुरहरूले, मेरो नाम हरिओम रौनियार हो। अनि म चाहिँ कम्प्युटर इन्जिनियर हो। अनि अहिले चाहिँ म एज अ सफ्टवेयर डेभलपर काम गरिरहेको छु है। सो म हजुरलाई यहाँ सी प्रोग्रामिङ पढाउन आएको। सो मेरो स्क्रिन सेयर भएछ?
No sir.
भयो सर, भयो।
भयो? ओके। सो म चाहिँ एकदम अलि सर्ट नोटिसमै आएको। हजुरहरूको मैले थाहा पाएअनुसार हजुरहरूको वैशाखदेखि के अरे इक्जाम छ होइन, वैशाखमा?
ए चैतबाट हो सर, 25 गते।
ए चैतकै 25 गते हो। ओके। सो म चाहिँ एज अ रिभिजन जस्तै मैले दिपेन्द्र सरले मलाई भन्नुभयो एज अ रिभिजन नै गराउँछु। सो तपाईँहरूलाई लाइक जे जे कन्टेन्ट चाहिन्छ इक्जाम प्रिपेरेसन अनुसार पास मात्र होइन कि पास भएर राम्रो मार्क्स आओस् भनेर त्यो उद्देश्यले पढाउँछु है त। तपाईँहरूले 1 घन्टा मेरो क्लासमा ध्यान दिनुभयो भने मजाले बुझिन्छ, मजाले पास भइन्छ। ठिक छ? खै त रेस्पोन्सै दिनु त, रेस्पोन्स दिँदै गर्नु कसैले।
हुन्छ सर, हुन्छ हुन्छ।
ल त सुरु गरौँ है। सो सी प्रोग्रामिङ सब्जेक्ट हो हाम्रो। सो सी लाइक एउटा बेसिक कुरा गरौँ। प्रोग्रामिङ, सी प्रोग्रामिङ भन्दाखेरि अब तपाईँहरूलाई त थाहा छैन होला प्रोग्राम भनेको के हो, प्रोग्रामिङ भनेको के हो, सी प्रोग्रामिङ किन। सो एउटा बेसिक कुराबाट स्टार्ट गरौँ हामी। प्रोग्राम भनेको के हो भन्दाखेरि प्रोग्राम भनेको एउटा हाम्रो इन्स्ट्रक्सन्सहरू जुन हुन्छ नि, हाम्रो रुल्सहरू, इन्स्ट्रक्सन्सहरूको सेटलाई, सेट अफ इन्स्ट्रक्सन्स हामीले कम्प्युटरलाई दिन्छौँ कि कुनै स्पेसिफिक टास्क गर। सो त्यो कुरा भनेको प्रोग्राम हो। सिम्पल है, सिम्पल भाषामा बुझाउँदैछु। एउटा सेट अफ इन्स्ट्रक्सन्स हो जुन हामी कम्प्युटरलाई दिन्छौँ कि कुनै एउटा स्पेसिफिक टास्क गर। फर एन इक्जाम्पल, एउटा बेसिक इक्जाम्पल क्यालकुलेटर है। सो क्यालकुलेटरमा अलरेडी प्रोग्राम हुन्छ, तपाईँहरूले 2 + 2, 5 × 10 या डिभिजन मल्टिप्लिकेसन गर्नुहुन्छ होइन। सो त्यो कुरा क्यालकुलेटरमा अलरेडी प्रोग्राम्ड हुन्छ है कि कसैले 2 + 2 एडिसन थिच्यो भने एडिसन गर्नु छ, सब्ट्र्याक्सन थिच्यो भने सब्ट्र्याक्सन गर्ने, मल्टिप्लिकेसन थिच्यो भने मल्टिप्लिकेसन गर्ने हो। यो कुरा एउटा इक्जाम्पल हो प्रोग्रामको है, ठिक छ। त्यस्तै प्रोग्रामिङ। अब प्रोग्रामिङ भनेको के हो भन्दाखेरि यही जुन मैले प्रोग्रामको कुरा गरेँ नि, सो प्रोग्राम लेख्ने, सेट अफ इन्स्ट्रक्सन्स लेख्ने प्रोसेसलाई नै प्रोग्रामिङ भन्छ। यति बेसिक बुझ्नुभयो नि तपाईँहरूले?
हजुर सर, बुझ्यो।
सबैजनाले बुझ्दै हुनुहुन्छ? यसो च्याट गर्दा नि हुन्छ, च्याटमा लेख्दा नि हुन्छ, बोल्दा नि हुन्छ, माइक अन गर्दा हुन्छ। सो त्यो होइन। अब अर्को कुरा सी प्रोग्रामिङ। अब प्रोग्राम भनेको बुझ्नुभयो, प्रोग्रामिङ भनेको बुझ्नुभयो, के हो प्रोग्रामिङ भनेको? प्रोग्राम लेख्ने प्रोसेसलाई प्रोग्रामिङ भन्छ। अब सी नै किन होला प्रोग्रामिङको नाम होइन, सी प्रोग्रामिङ। सो त्यसको सीको स्पेसिफिक केही मिनिङ छैन। सी भन्दा पहिला बी प्रोग्रामिङ ल्याङ्ग्वेज थियो। सो बी पछि सी भनेको लाइक बी थियो अलरेडी, त्यही भएर अब नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज आउनुलाई सी लेखिदिएको। त्यो स्पेसिफिक केही मिनिङ छैन है। मैले यहाँ क्वेसनमा पनि लेख्दैछु तपाईँहरूलाई हेर्नलाई स्लाइडमा, प्रोग्राम भनेको के हो, प्रोग्रामिङ भनेको के हो, सी किन लेखेछ, अनि ओरिजिन यसको कुरा गर्दाखेरि यो 1972मा बनेको सी ल्याङ्ग्वेज, अनि यो कहाँ बनेको भन्दाखेरि बेल ल्याबोरेटरिजमा बनेको, त्यो चाहिँ युएसमा छ। अनि कसले बनाएको भन्दाखेरि Dennis Ritchie, he is known as the father of C programming language. So यो जस्ट बेसिक इन्फर्मेसन दिएको तपाईँहरूलाई कि एटलिस्ट थाहा हुनुपर्छ कुन सब्जेक्ट पढ्दैछौँ हामी, के हो सी प्रोग्रामिङ भनेको, ठिक छ। यति त बुझ्नुभयो नि तपाईँहरूले?
हजुर।
ल ठिक छ। केही पनि डाउट आयो भने, कतै बुझ्नु भएन भने, कतै स्किप भयो भने भन्दा हुन्छ है, माइक अन गरेर कि सर फेरि बुझाइदिनुहोस् भनेर। ल यो सब बेसिक कुरा भयो होइन। अब एटलिस्ट सी प्रोग्रामिङसँग फ्यामिलियर हुनुभयो तपाईँहरू, प्रोग्रामिङ भनेको के हो, सी प्रोग्रामिङ भनेको के हो होइन। अब आऊँ तपाईँहरूको कोर्स रिलेटेड है। सो कोर्सको स्ट्रक्चर हेरौँ। टोटल मार्क्स 75 मार्क्सको हो, जुनमध्ये थ्योरी चाहिँ 60 मार्क्स अनि ल्याब भनेको 15 मार्क्स हो, ठिक छ। सो हामी थ्योरीवाला पार्ट कभर गर्छौँ, साथसाथै ल्याबमा जुन हामीले प्रोग्राम गर्नुपर्ने हुन्छ ल्याबमा तपाईँहरूको, सो त्यो प्रोग्रामिङ पनि हेर्छौँ हामीले प्रोग्रामहरू। सो पास मार्क्सको कुरा गर्दाखेरि टोटल 75 मार्क्समा तपाईँहरूले 26.25 मार्क्स ल्याए पास भइन्छ मजाले। जुन मैले थ्योरीमा कति, थ्योरी 60 मार्क्सको छ, 60मा 21 मार्क्स मात्र आयो भने पास, ल्याबमा 5.25 मार्क्स आयो भने पास।
बुझ्नुभयो त मार्क्सहरू? सो हामीले जुन थ्योरी पार्ट पढ्छ मैले 60 मार्क्सको, त्यो मध्ये तपाईँहरूले 25 मार्क्स ल्याउनु भयो भने ढुक्क पास भइन्छ। सो हामी पासमा फोकस गर्दैनौँ कि पास त ढुक्क भइन्छ। मेरो के अरे 1 घन्टाको प्रेजेन्टेसनहरू, 1 घन्टाको क्लासमा ध्यान दिनुभयो भने मजाले पास भइन्छ। मेरो जुन पिडिएफ मैले बनाउँछु तपाईँहरूलाई आफै थाहा हुन्छ तपाईँहरूले अहिले पछि, अनि त्यही मात्र फलो गर्नुभयो भने पनि पास भइन्छ। तर त्यो टार्गेट नराख्नु कि पास भएर राम्रो मार्क्स पनि आओस् भन्ने टार्गेट सेट गरेर अगाडि बढ्नु है तपाईँहरू। अब ल्याबको कुरा गर्दाखेरि ल्याब के अरे 75 मार्क्समध्ये 15 मार्क्सको ल्याब हुन्छ, जुन मध्ये 10 मार्क्स टिचरहरू लिन्छ तपाईँहरूको आफ्नो आफ्नो कलेजमा के अरे ल्याबमा हुन्छ, त्यसमा प्रोग्रामहरू लेख्नुपर्ने हुन्छ तपाईँहरूको। अनि अर्को 5 मार्क्सको भाइभा हुन्छ। त्यो भाइभा चाहिँ थ्योरी रिलेटेड नै हुन्छ, त्यो थ्योरी हामी पढ्छौँ नै इन्डिभिजुअल च्याप्टरको, सो त्यहाँबाट बुझिन्छ। अनि 10 मार्क्सको जुन के अरे टिचरहरू लिन्छ तपाईँहरूको कलेजमा ल्याब, त्यो प्रोग्रामहरू गर्न लगाउँछ, त्यो प्रोग्रामहरू पनि हामी इन्डिभिजुअल च्याप्टर वाइज हेर्दै जान्छौँ, यसमा पनि हेर्छौँ। ठिक छ, बुझिरहेछ नि?
हजुर सर।
ल ओके। सो अब यो के के हामी पढ्छौँ? सो 10वटा च्याप्टर छ टोटल हैन, 10वटा च्याप्टर छ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू कन्टेन्टहरू कुन कुन च्याप्टर छ, 10वटा च्याप्टर्स मात्र छ। अब सुरु गरौँ के अरे च्याप्टर 1बाट। च्याप्टर 1मा हामी के के पढ्छौँ भन्दाखेरि बेसिक्स अफ कम्प्युटर, कम्प्युटर के हो, कम्प्युटरको फङ्सन्सहरू, कम्प्युटरको आर्किटेक्चरहरू, सिपियु सेन्ट्रल प्रोसेसिङ युनिटको बारेमा, मेमोरी दुईवटा टाइपको हुन्छ, primary secondary memory, input output डिभाइसेसहरू, अनि के अरे सफ्टवेयरहरू, सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयरहरू, अपरेटिङ सिस्टमहरू, अनि जेनेरेसन अफ कम्प्युटर, अनि लास्टली एप्लिकेसन अफ कम्प्युटर। यति कन्टेन्ट मात्र चाहिन्छ तपाईँहरूलाई, अरू के एक्स्ट्रा चाहिँदैन। सो जति चाहिन्छ, जति नेसेसरी छ, जतिबाट क्वेसन्सहरू सोध्छ इक्जाममा, सोध्ने खालको प्रोबेबिलिटीहरू, त्यही टपिकहरू मात्र म कभर गर्छु तपाईँहरूको एज अ रिभिजन। ठिक छ। सो यो च्याप्टर 1को कन्टेन्टहरू हो यति। सो त्यसपछि अर्को च्याप्टर भनेको chapter 2, introduction of programming language. So यसमा प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको बारेमा पढ्छौँ हामीले, इभोल्युसनहरू त्यसको, अनि के अरे इन्टरप्रिटर, लिङ्कर्सहरूको बारेमा पढ्छौँ, एल्गोरिदमहरू, फ्लो चार्ट कसरी बनाउने, कसरी लेख्ने, त्यो सब कभर गर्छौँ च्याप्टर 2मा। त्यसपछि च्याप्टर 3 भनेको फन्डामेन्टल्स अफ सी प्रोग्रामिङ। यसमा सीको हिस्ट्रीहरू, स्ट्रक्चर, कसरी सीको प्रोग्रामको स्ट्रक्चर लेखिन्छ, क्यारेक्टर्स भनेको के हो, टोकन्स भनेको के हो, किवर्ड भनेको के हो, भेरिएबल, कन्सट्यान्ट, डेटा टाइप, टन धेरै कुराहरू छ। यहाँदेखि मेन प्रोग्रामिङ भनेको तपाईँहरूको च्याप्टर 3बाट अलिक सुरु हुन्छ है। प्रोग्रामिङ जुन हामी कोड लेख्छौँ नि, कोडिङ भन्छ, सो त्यो पार्ट यहाँ च्याप्टर 3बाट सुरु हुन्छ। च्याप्टर 3बाट बुझ्नुपर्ने कुराहरू धेरै हुन्छ है। त्यसपछि च्याप्टर 4 भनेको इनपुट आउटपुट स्टेटमेन्ट्सहरू, स्क्यानएफ, प्रिन्टएफ हामी युज गर्छौँ। स्क्यान गर्नलाई स्क्यानएफ, प्रिन्ट, केही कुरा प्रिन्ट गर्नु छ भने प्रिन्टएफ युज गर्छौँ। यो सब कुराहरू हामी यहाँ युनिट 4मा पढ्छौँ। त्यसपछि युनिट 5, च्याप्टर 5मा के छ, अपरेटर्स एन्ड एक्सप्रेसन्सहरू। त्यसमा अर्थमेटिक अपरेटर्स के हो, रिजनल अपरेटर्स के हो, लजिकल बिटवाइज अपरेटर्सहरू, इन्क्रिमेन्ट डिक्रिमेन्टको कुराहरू हैन, यो सब कुराहरू यसमा पढ्छौँ हामी च्याप्टर 5मा। त्यसपछि च्याप्टर 6 भनेको कन्ट्रोल स्टेटमेन्ट्स। सो ब्रान्चिङहरू के हो, किन चाहिन्छ, इफ स्टेटमेन्टहरू, if else स्टेटमेन्टहरू, लुपिङ के हो हैन, वाइल, do while, for, केही कुरा रिपिट चलाउनु छ भने, रिपिट टेलिकास्ट जस्तै केही कुरा चलाउनु छ भने सर्टेन क्राइटेरिया मिट नभइन्जेलसम्म, सो त्यो केसमा लुपिङहरू युज गर्छौँ। त्यसपछि कन्ट्रोल स्टेटमेन्टहरू, यो सब कुरा 6मा पढ्छौँ हामी। सो 6सम्म, सो मैले च्याप्टर 1 अनि 2 भनेको अलिक थ्योरी रिलेटेड भयो, थ्योरी नै छ त्यसमा धेरै। च्याप्टर 2बाट अलिअलि प्रोग्राम सुरु हुन्छ। च्याप्टर 2देखि 6सम्म बेसिक्स हो, यो सब चाहिन्छ नै। सो च्याप्टर 2देखि 6सम्म पुरै ध्यानले पढ्नुपर्छ है तपाईँहरूले बुझेर, अनि बल्ल यो अगाडिको यहाँदेखि मेन अलिक गाह्रो पार्ट सुरु हुन्छ है च्याप्टर 7देखि। सो च्याप्टर 7 जब हामी सुरु गर्छौँ त्योभन्दा अगाडि च्याप्टर 6सम्मको कन्सेप्टहरू तपाईँहरूलाई पुरा क्लियर हुनुपर्छ है, बल्ल यसमा च्याप्टर 7मा बुझिन्छ। च्याप्टर 7देखि अलि गाह्रो छ फङ्सन्सहरू, फङ्सन डिफाइन गर्न सिक्छौँ हामीलाई किन चाहिन्छ फङ्सन्सहरू हैन, यो सब कुराहरू हामी यहाँ के अरे च्याप्टर 7मा पढ्छौँ। त्यसपछि ग्लोबल भेरिएबल्सहरू, लोकल भेरिएबल्सहरू के हो त्यो भनेको च्याप्टर 7मा।
त्यसपछि च्याप्टर 8 भनेको एरे एन्ड पोइन्टर्स। एरे भनेको के हो, one directional array, two directional एरेहरू, पोइन्टर्सहरू, pointer किन चाहिन्छ, पोइन्टरको फङ्सनहरू, कसरी पोइन्टर पास गर्ने फङ्सनमा हैन, एरे अफ पोइन्टर्सहरू, यो सब कुराहरू च्याप्टर 8 मा छ। त्यसपछि च्याप्टर 9 भनेको स्ट्रक्चर्स एन्ड युनियन्सहरूको बारेमा हो है। टाइप डेफहरूको बारेमा पढ्छौँ हामी, यसमा नेस्टेड स्ट्रक्चर्सहरूको बारेमा पढ्छौँ, अरू धेरै कुराहरू यसमा छ। त्यसपछि लास्ट च्याप्टर भनेको फाइल ह्यान्डलिङ। यसमा फाइललाई कसरी ओपन गरिन्छ, फाइल कसरी क्लोज गर्ने, कसरी रिड गर्ने, कसरी राइट गर्ने, फाइलमा फाइल कसरी क्रिएट गर्ने, फाइलको कन्सेप्ट्सहरू पढ्छौँ। यो पनि थ्योरी नै हो, यसमा अलिअलि पनि कोडिङ छ तर थ्योरी हो मेनली। सो यो भयो च्याप्टर 10वटा च्याप्टरको कन्टेन्ट, हामीले के के पढ्छौँ बुझ्नुभयो तपाईँहरूले। यो इन्डिभिजुअली च्याप्टर वाइज त हामी अगाडि पढ्ने नै छौँ, अहिले ओभरअल भनिदिएको च्याप्टरमा के के पढ्छौँ भनेर बुझ्नुभयो त?
सो नोट पनि हालिदिएछ होला है सर।
हुन्छ हुन्छ, यो नोट म हालिदिन्छु, ग्रुप बनेपछि सरले, दिपेन्द्र सरले ग्रुप बनाएपछि म त्यसमा हालिदिन्छु। त्यसपछि यो भयो 10वटा च्याप्टर हो है, 10वटा च्याप्टर हो, कन्टेन्टहरू ओभरअल भनेको के कस्तो पढ्छौँ हामी, ठिक छ। अब क्वेसन पेपर हेर्नुहोस् तपाईँहरू, मैले भने नि 60 मार्क्सको थ्योरी हो है। त्यो 6वटा क्वेसन आउँछ तपाईँहरूको, 6वटा क्वेसनमध्ये इच क्वेसन 10 मार्क्सको हुनेछ अनि हेड एन्ड टेल गरेर आउँछ है क्वेसन। जस्तो 2 प्लस स्क्रिनमा देखिराख्नुपर्छ तपाईँहरूले, 2 + 4 + 4, तलको क्वेसन 2 नम्बर 4 + 6, यसरी 6वटा क्वेसन मात्र आउँछ। अनि क्वेसन नम्बर 6 मा अप्सन हुन्छ तपाईँहरूको, कुनै एउटा गर्न पाउनुभयो जुन तपाईँहरूलाई सजिलो लाग्छ, त्यो भनेको फाइल ह्यान्डलिङबाट आउँछ लास्ट च्याप्टरको। सो सबै च्याप्टरबाट क्वेसन सोधि नै रहेछ अलमोस्ट। सो सबै च्याप्टर इक्वली इम्पोर्टेन्ट छ है, ठिक छ। यो क्वेसन प्याटर्न है तपाईँहरूको। अब ल्याबको कुराहरू मैले अघि नै भनिसकेँ। ल्याबको कुराहरू तपाईँहरूले आफ्नो कलेजमा सोध्नु होला, कस्तो खालको के के क्वेसनहरू छ, प्र्याक्टिकल गर्नुपर्ने त्यहीँ गराउँछ। तर नि हामी च्याप्टर वाइज जुन जुन च्याप्टरमा प्रोग्रामहरू छ हामी पढ्दै जान्छौँ है यसमा पनि। सो प्रोग्राममा कस्तो कस्तो प्रोग्रामहरू ल्याबमा, त्यो ल्याब भनेको 15 मार्क्सको हो, जुनमा चाहिँ 10 मार्क्सको तपाईँहरूको प्रोग्राम हुन्छ, कलेजमा गएर दिनुपर्छ। अनि 5 मार्क्स भनेको भाइभा हो, त्यो यस्तो भाइभा थ्योरी क्वेसनहरू सोध्छ भाइभामा। त्यो 10 मार्क्सको जुन प्रोग्राम हुन्छ त्यो त हामी यहाँ गर्छौँ पनि। अनि जस्तो कस्तो गर्छौँ, एडिसन गर्ने, सब्ट्र्याक्सन गर्ने, मल्टिप्लिकेसनहरू, फिबोनाकी सिरिजहरू, सम अफ इन्टिजर नम्बर्स निकाल्ने, यो सब प्रोग्राम गरेर हामी गर्छौँ, यसमा हेर्छौँ है। So the end. So यो भनेको हाम्रो इन्ट्रोडक्सन थियो है। केही छ सोध्नुपर्ने भने भन्नु, नत्र आज के च्याप्टर 1 स्टार्ट गर्ने हो त आज?
गरिदिउँ सर, टाइम अलिक कमै छ हामीसँग।
ए ठिक छ, हुन्छ। नै सबले भन्नु पर्यो नि त, सब ओके छन्? केही सोध्नु छ अहिले इन्ट्रोडक्सन, केही कुरा छ मनमा भने सोद्धा हुन्छ है।
सर अनि हाम्रो यो कति दिनमा सकिन्छ होला? हाम्रो टाइम पनि कम छ।
म एकदम ओके ओके बुझेँ मैले, थाहा छ मलाई। सरले भन्नुभएको थियो कि एज अ रिभिजनमा फोकस गर्नु पऱ्यो, त्यही भएर म जस्ट चाहिने कन्टेन्टहरू राख्ने कोसिस गर्दैछु होइन। अहिले च्याप्टर 1 को स्लाइड मैले बनाइसकेको छु, चाहिने कन्टेन्टहरू दिएर जति सक्दो लाइक कभर गर्न सक्छु है। लाइक ट्राई गर्ने हामी जति छिटो सकिन्छ, जति छिटो तपाईँहरू बुझ्नुहुन्छ, लाइक 20 to 25 days मानौँ न 10वटा च्याप्टर कभर गर्न। अरू केही छ सोध्नुपर्ने?
ओल्ड is गोल्डको सम क्वेसनहरू गरिन्छ।
सब गरिन्छ, तपाईँहरूलाई ओल्ड is gold हेर्नु नै पर्दैन। मैले भने नि तपाईँहरू एकचोटि मेरो के अरे 1 घन्टाको क्लास हुन्छ हाम्रो, 1 घन्टाको सेसन हुन्छ, 1 घन्टामा ध्यान दिएर मेरो कुराहरू मात्र सुनिदिनु भयो भने म त्यस्तो कम्प्लेक्स, मैले भने नि म कम्प्युटर इन्जिनियर हो, सो हामी त्यस्तो धेरै टेक्निकल कुराहरू पढ्छौँ, तपाईँहरूले त्यस्तो धेरै चाहिँदैन, तपाईँहरूको फ्युचर त्यता इन्जिनियरिङतिर होइन, सफ्टवेयरतिर होइन, हो नि। त्यही भएर जस्ट जति कन्टेन्ट चाहिन्छ सिम्पल भाषामा, आसान भाषामा बुझाउने गरी, अनि के अरे म अलरेडी स्लाइड्समै तपाईँहरूको क्वेसन ब्याङ्कमा पास्ट क्वेसन्सहरू के के सोधेछ सब कभर गरिदिन्छु। सो मेरो क्लासमा ध्यान दिनुभयो भने मजाले पास भइन्छ है, पास मात्र होइन कि राम्रो मार्क्स पनि आउँछ। सो क्वेसन ब्याङ्क हेर्नु नै पर्दैन तपाईँहरूले, ढुक्क बस यो क्लासमा ध्यान दिनु पर्यो, केही कुरा डाउट आयो भने सोध्नु पर्यो, ठिक छ?
हुन्छ दाइ।
केही छ अरू सोध्नुपर्ने? छैन भने हामी
हुन्छ दाइ, भोलिदेखि राम्रोसँग गरौँ न।
छैन।
आज अलि यस्तै यस्तै भयो टाइमले गर्दा, भोलिदेखि ऱ्यापिडली पढौँला।
हुन्छ, तपाईँहरूलाई जस्तो ठिक लाग्छ।
अनि
आजैबाट सुरु नै भयो होला त।
अनि सर, हाम्रो चाहिँ लिङ्क चाहिँ 7 बजे नै हो ग्रुपमा आउने कि 7:15तिर हो? मलाई थाहै भएन।
नै, 7 बजे नै हो। आज दिपेन्द्र सर अलि ट्राफिकमा परेर ढिलो भएको हो कि खासमा, त्यही भएर अलि ढिलो भएको हो, न त 7 बजे नै हो, 7 to 8 हो। अलि छिटो नै 5-10 मिनट छिटो नै बसेर प्रिपेयर बस्नु होला, रेडी बस्नु होला तपाईँहरू, ढिलो नगर्नु होला, किन म ठ्याक्क एक्ज्याक्टली 7 बजे सार्प 7 PM सुरु गरिदिन्छु है म क्लास। तपाईँहरू त्यही अनुसार 7 to 8 1 घन्टा मजाले ध्यान दिनुभयो भने मजाले पास भइन्छ है, एकदम मजाले मार्क्स आउँछ। ध्यान दिनु पऱ्यो। जस्ट चाहिने कन्टेन्टहरू मात्र दिन्छु तपाईँहरूलाई, केही नचाहिने एक्स्ट्रा कुरा, त्यो झ्याउ लाग्ने कुराहरू केही पढाउँदिनँ। अहिलेको बुझ्नुभयो नि तपाईँहरूले यो सब प्रोग्राम भनेको के हो, प्रोग्रामिङ भनेको के हो, सिम्पल कुरा त थाहा पायो नि।
हजुर दाइ।
ठिक छ ल।
हजुर।
सो 10वटा च्याप्टर छ, यो याद राख्नु होला तपाईँहरूले। 60 मार्क्सको थ्योरी हो, 21 मार्क्स जसरी पनि टार्गेट सेट हुनुपर्छ, 21 मार्क्स जसरी पनि आउनुपर्छ पास हुनलाई। अरू केही छ भने सोध्नुहोस्, अनि तपाईँहरू भन्नुहोस् च्याप्टर 1 अहिले भन्नुहुन्छ भने अहिलेदेखि नै सुरु गरौँ। के छ?
गरौँ सर, भोलि सजिलो हुन्छ फेरि हामीलाई अलि।
ल ठिक छ, त्यसो भए च्याप्टर 1 सुरु गरौँ। भयो, स्क्रिन सेयर भयो?
भयो सर।
ल सो ओके, च्याप्टर 1, च्याप्टर 1 को नाम के हो हाम्रो? इन्ट्रोडक्सन टु कम्प्युटर सिस्टम है त। सो च्याप्टर 1 मा हाम्रो एउटा क्वेसन त ढुक्क सोध्छ, मिनिमम एउटा क्वेसन, अनि त्यो पनि 5 to 6 मार्क्सको हुन्छ। अनि हेड एन्ड टेल क्वेसन, अघि नै मैले देखाएँ नि तपाईँहरूलाई क्वेसन स्याम्पल, क्वेसनहरू जोडेको हुन्छ। एउटा क्वेसन नम्बर 1 मा दुईवटा तिनवटा क्वेसन एड हुन्छ, त्यही हो हेड एन्ड टेल क्वेसन है। सो एउटा क्वेसन मिनिमम सोध्छ 5 to 6 मार्क्सको, अनि कम्प्लिटली थ्योरी हो यो। जस्ट अहिले जे जे भन्छु त्यो कुराहरू सुन्नुभयो भने ध्यानले आफै पनि लेख्न सकिन्छ। एकचोटि रिभाइज गरेपछि पढेपछि तपाईँहरूसँग आफ्नो आफ्नो बुकहरू होला, मेटेरियलहरू होला, अनि म पनि यो आफ्नो पिडिएफ पठाइदिन्छु, यहाँबाट बस बुझेपछि मजाले सकिन्छ है। ठिक छ, थाहा पाउनुभयो नि, एउटा क्वेसन सोध्छ अनि 5 to 6 मार्क्सको हो, हेड एन्ड टेल क्वेसन गरेर आउँछ है त। ल सुरु गरौँ त्यसो भए। अब यसको टपिक्सहरू है, अघि नै पनि भनेको मैले इन्ट्रोडक्सनको स्लाइडमा। सो यसमा के के पढ्छौँ भन्दाखेरि हामी यसले डिस्टर्ब त गरेछ नि तपाईँहरूलाई, यो देखेछ?
क्लियर छ दाइ।
यसले डिस्टर्ब गरेछ र?
कसले भन्नुभयो यसले?
भनेपछि तपाईँकोमा देखेको छैन। ल ठिक छ, केही छैन। सो यसलाई म मिनिमाइज नै गरेँ त्यसो भए। ल सो टपिक्स भनेको कम्प्युटरको इन्ट्रोडक्सन, कम्प्युटर के हो, कम्प्युटरको आर्किटेक्चरहरू, सिपियुको बारेमा पढ्छौँ, मेमोरी सिस्टम, इनपुट आउटपुट डिभाइसेसहरू, कम्प्युटर सफ्टवेयर, अपरेटिङ सिस्टम, जेनेरेसन्सहरू कम्प्युटरको, त्यसपछि एप्लिकेसन्स। यति टपिक मात्र चाहिन्छ। यही टपिक 9वटा टपिक मध्ये तपाईँहरूलाई एउटा क्वेसन सोध्छ 5 to 6 मार्क्सको है त। फिगरमा देख्न सक्नुहुन्छ, यसलाई ओभरअल यसलाई कम्प्युटर सिस्टम भन्छ है त। Monitor, CPU, speaker, keyboard, mouse, यो ओभरअललाई कम्प्युटर सिस्टम भन्छ। सो सुरु गरौँ त अब। त स्लाइडै भएन त यो। ल ल, what is कम्प्युटरबाट सुरु गरौँ है त। कम्प्युटर भनेको के हो? कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो जसले चाहिँ हाम्रो युजरको इनपुटहरू, हामीले जे इनपुट दिन्छौँ त्यो एक्सेप्ट गर्छ, त्यसपछि त्यो डेटाहरूलाई, इनपुटहरूलाई प्रोसेस गरेर एउटा आउटपुट प्रड्युस गरिदिन्छ। अनि त्यो आउटपुट प्रड्युस गरिसकेपछि त्यो डेटालाई, त्यो इन्फर्मेसनलाई स्टोर गरिदिन्छ, एज अ रिजल्ट स्टोर गरिदिन्छ फ्युचर युजको लागि, पछि काम लाग्न सक्छ भनेर। त्यो सिम्पल डेफिनेसन भन्नुपर्दा a computer is an electronic device or a machine that processes data as input and converts it into useful information. Example, अघि नै क्यालकुलेटरको इक्जाम्पल दिएको थिएँ। Calculator, laptop, smartphone, ATM machine, यी सबहरू कम्प्युटरको इक्जाम्पल हो है। फिगरमा देख्न सक्नुहुन्छ तपाईँहरूले, इनपुट डेटा, कम्प्युटरलाई केही इनपुट डेटा दिन्छौँ हामीले, कम्प्युटरले त्यो एक्सेप्ट गर्छ, त्यसलाई प्रोसेस गरेर एउटा इन्फर्मेसन रिजल्ट प्रड्युस गरिदिन्छ।
बुझ्नुभयो कम्प्युटर भनेको के हो?
हजुर सर।
ल ठिक छ, भन्दै गर्नु होला है त। अब basic components of computer. So computer भनेको त बुझ्नुभयो तपाईँहरूले। अब बेसिक कम्पोनेन्ट्सहरू के के हुन् त कम्प्युटरको? सो कम्प्युटरको चारवटा कम्पोनेन्टहरू छन् है। Input unit, central processing unit जसलाई सिपियु भन्छ, मेमोरी युनिट, आउटपुट युनिट। अघि नै मैले जुन भनेको थिएँ नि इनपुट दिन्छ त्यसलाई इनपुट युनिट भन्दैछ। सिपियु भनेको जसले प्रोसेस गर्ने काम गर्छ त्यो, मेमोरी युनिट भनेको जुन इन्फर्मेसनहरू आउटपुट गरेर दिन्छ हामीलाई रिजल्ट, त्यसलाई मेमोरीमा स्टोर गर्छ फ्युचरमा युज हुनको लागि त्यो, अनि आउटपुट भनेको त्यो हाम्रो स्क्रिनमा देख्ने आउटपुट स्क्रिन हो है त। यो चारवटा कम्पोनेन्ट्स हो कम्प्युटरको। इनपुट तल तल फिगर, यता फिगरमै देख्न सक्नुहुन्छ तपाईँहरूले, एउटा यहाँ के अरे यो बनाएको छु मैले, यसमा इनपुट डिभाइसहरूले इनपुट लिने काम गर्छ हैन, त्यो कम्प्युटरमा जान्छ सिपियु, त्यसपछि सिपियुले मेमोरीमा डेटा स्टोर गरेर आउटपुट दिन्छ है। तल इनपुटमा के लेखेको छ, इनपुट भनेको डेटा गिभन टु कम्प्युटर। कसरी इनपुट दिन्छ हामीले? त्यो किबोर्ड युज गरेर, माउस युज गरेर इनपुट दिन्छौँ। सिपियुले के गर्छ? सिपियुले डेटाहरू प्रोसेस गरेर केही क्यालकुलेसन्सहरू छ भने त्यो क्यालकुलेसन पर्फर्म गरेर त्यसै फाइनली आउटपुट देखाइदिन्छ। आउटपुट केमा हेर्छ हामीले? मोनिटर अथवा प्रिन्टरहरूमा आउटपुट देखिन सकिन्छ। सो यो कम्पोनेन्ट्स बुझ्नुभयो, बेसिक कम्पोनेन्ट्सहरू कम्प्युटरको।
तर मेमोरी युनिट त यो सिपियुको टाइप्समा पर्दैन र?
पर्छ, तर छुट्टै हो कि बेसिक कम्पोनेन्ट्स भनेको हाम्रो सिपियु के अरे input unit, central processing unit, memory unit अनि आउटपुट युनिट भनेर देखाउनु पर्छ कि। एउटैमा लेखे पनि भयो, तर छुट्टै लेख्दा अलिक बेटर हुन्छ कि।
त्यसमा त्यसो भए त त्यो अर्को अर्थमेटिक लजिक युनिट अनि कन्ट्रोल युनिट पनि अलग्गै लेख्नु पर्ला है कस्तो?
त्यो सब भनेको सिपियु भित्र अहिले पढ्छौँ हामी, अहिले आउँछ त्यो जुन भन्नुभयो नि तपाईँले अर्थमेटिक अनि लजिक, त्यो सब सिपियु भित्र हो कि, सिपियुको पार्ट हो त्यो। ठिक छ, यति बुझ्नुभयो नि कम्प्युटर भनेको के हो, कम्प्युटरको बेसिक कम्पोनेन्ट्सहरू क्लियर छ?
हजुर सर।
ल अब आऊँ हामी आर्किटेक्चर है। सो कम्प्युटरको आर्किटेक्चर यहाँ फिगरमा देख्न सक्नुहुन्छ तपाईँहरूले। अघि नै भन्नुभयो कन्ट्रोल युनिट एएलईहरू, यहाँ हेर्नु यो सब सिपियुको टाइप हो क्या, भित्र पर्छ। सो बेसिक आर्किटेक्चर यहाँ फिगर, सब कम्प्युटर आर्किटेक्चर भनेको के हो त्यो बुझौँ है। कम्प्युटर आर्किटेक्चर भनेको एउटा कम्प्युटर सिस्टम, जुन अघि फिगर देखाएको थिएँ मैले, कम्प्युटर सिस्टमको डिजाइन एन्ड अर्गनाइजेसन देखाउने काम गर्छ है कम्प्युटर आर्किटेक्चरले। कम्प्युटर आर्किटेक्चर के भन्छ भन्दाखेरि जुन डिफ्रेन्ट पार्ट्स अफ कम्प्युटर हुन्छ त्यो कसरी सँगै काम गर्छ भनेर देखाउने काम कम्प्युटर आर्किटेक्चरको हो। अनि यो जुन फिगर छ यो केमा बेस्ड छ भन्दाखेरि भन न्युम्यान आर्किटेक्चर, ठिक छ। अनि यसको मेन कम्पोनेन्ट अघि नै पनि हामीले कुरा गऱ्यौँ, इनपुट युनिट। यता जुन फिगरमा देखिराख्नु छ तपाईँहरूले, किबोर्ड, माउस, स्क्यानर, जोयस्टिक, यो सब इनपुट युनिट हो। त्यसपछि सिपियु, यहाँ जुन फिगर छ यो सिपियुको फिगर हो है त। के अरे त्यसको भित्र के छ, कन्ट्रोल युनिट, एएलयु अनि मेमोरी। फिगरमा छुट्टै देखाएको छ नि मेमोरी, त्यही भएर छुट्याइदिएको के मेमोरी युनिट। यसरी लेख्दा अलि लाइक क्लियर हुन्छ के, त्यसकै भित्र नलेखेर इनपुट सिपियु आउटपुट नलेखेर input unit, CPU unit, memory unit, output unit, this is better option के। त्यसपछि के अरे इनपुट युनिटबाट डेटा जान्छ हाम्रो, डेटा सिपियुले प्रोसेस गर्छ, मेमोरीमा स्टोर गर्छ, त्यसपछि हाम्रो फाइनल रिजल्ट इन्फर्मेसन आउटपुट गरिदिन्छ आउटपुट युनिट थ्रु। आउटपुट भनेको के हो, के अरे मोनिटर, प्रिन्टर, स्पिकर, इयरफोन, यो सब आउटपुट हो। क्लियर छ आर्किटेक्चर?
हजुर सर।
ल सो अब योबाट एउटा क्वेसन आउन सक्छ इक्जाममा है त। अब यो ख्याल गर्नुलाई अहिले भनिदिरहेको छु म जुन जुन स्लाइडमा क्वेसन लेखेर यस्तो स्लाइड राखेको हुन्छु नि, यो भनेको तपाईँहरूको पास्ट इयरमा सोधेको क्वेसन हुन्छ है त। त्यही भएर तपाईँहरूलाई भनेको क्वेसन ब्याङ्क हेर्नु नै पर्दैन, तपाईँहरूले स्लाइड हेरेर पुग्छ। एन्सर पनि यसमै सर्ट एन्सर राख्दैछु मैले यसमा सबको। त्यसपछि अरू तपाईँहरूले आफै एक्स्ट्रा पढेपछि बुझेपछि आफ्नो मेटेरियलबाट, यो मेटेरियलबाट पनि मजाले बुझिन्छ, तर यहाँको मेटेरियलको पनि एन्सर लेखेपछि इनफ छ, पुग्छ, मार्क्स आउँछ मजाले। ठिक छ। सो कम्प्युटर आर्किटेक्चरबाट क्वेसन सोधेछ, के सोधेछ भन्दाखेरि discuss the architecture of digital computer with its component. अघि नै कुरा गरिसक्यौँ किन हामीले फिगर पनि बुझ्यौँ हैन, यो फिगर मस्ट नेसेसरी छ, फिगर बनाइदिने, फिगर बनाएपछि एक मार्क्स यस्तै मजाले आउँछ, ढुक्क आउँछ, इजी नै छ, फिगर गाह्रो छैन। यो साइड इनपुट अनि बिचमा सिपियुको पार्ट अनि राइटमा आउटपुट युनिट, ठिक छ।
सो बेसिक आर्किटेक्चरको फिगर बनाइदिने। अनि आर्किटेक्चरले के भन्छ भन्दाखेरि architecture of digital computer refers to structure and organization of its component. अघि नै पनि कुरा गरेको थिएँ यही। त्यसपछि यसको कम्पोनेन्ट्सहरू के हो? Input unit, central processing unit, memory unit, output unit. Input युनिटको काम के हो? डेटाहरू एक्सेप्ट गर्ने कहाँबाट? युजरबाट, हामी युजरबाट। के को थ्रु? किबोर्ड माउसहरूको थ्रु। त्यसपछि सिपियु काम के हो? त्यो डेटाहरूलाई प्रोसेस गर्ने, केही क्यालकुलेसन्सहरू छ भने क्यालकुलेसन्स गर्ने। मेमोरी युनिटको काम के हो? त्यो डेटा आउटपुट रिजल्ट के अरे आउटपुट जुन रिजल्ट आउँछ त्यसलाई डेटाहरूलाई स्टोर गर्ने काम मेमोरी युनिटमा हुन्छ। आउटपुट युनिट भनेको डिस्प्ले के अरे रिजल्ट देखाइदिने मात्र हो। क्लियर छ यो आर्किटेक्चर अफ कम्प्युटर?
एकदम क्लियर।
ल गुड, ठिक छ। केही बुझ्नु भएन भने भन्नु, म एकदम सकेसम्म तपाईँलाई आसान भाषामा बुझाउन खोजिरहेको छु कि सब चाहिने कुराहरू मात्र, त्यो कम्प्लेक्स गरेर केही काम छैन, जति चाहिन्छ त्यति पढ्ने हो, सिम्पल भाषामा लेख्ने मजाले मार्क्स आउँछ। ल अब आउँछ अर्को टपिक सिपियु। सिपियुको फुल फर्म के हो? Central processing unit. सिपियुलाई brain of computer भन्छ है। सिपियु भनेको ब्रेन अफ कम्प्युटर हो, मेन ब्रेन। यसले के गर्छ? यसले सब प्रोसेसिङहरू क्यालकुलेसनहरू गर्ने काम गर्छ, अघि नै पनि हामीले भन्यौँ। अब हेर्नु सिपियुको तिनवटा मेन पार्ट के छ? Control unit, arithmetic logic unit अनि रेजिस्टर्स। ठिक छ? सरी, क्लियर छ नि यो? सिपियु भनेको सिपियु ब्रेन अफ कम्प्युटर हो। यसले सबै प्रोसेसिङहरू डेटाहरू जुन हामीले पठाउँछ नि युजरले दिन्छ, त्यसलाई प्रोसेस गर्ने काम, क्यालकुलेसन गर्ने काम सिपियुको हो। अघि नै पनि फिगरमा हेरेको थियौँ हामीले। अनि यसको तिनवटा पार्ट हुन्छ, control unit, arithmetic logic unit, register. त्यसपछि अब पार्ट्स अफ सिपियुको कुरा है। फिगरमा हेर्नु त, यो अघि नै के अरे कुन फिगरसँग सिमिलर छ यो? त्यो आर्किटेक्चरसँग सिमिलर छ नि। सो फिगर याद गर्न पनि इजी हुन्छ है सिपियुको। सो कन्ट्रोल युनिट भनेको काम के हो है त? सो कन्ट्रोल युनिटले के गर्छ? नाममै छ कन्ट्रोल। सो यसले सबै अपरेसन्सहरू जुन हुन्छ नि त्यसले त्यो कन्ट्रोल गर्ने काम कन्ट्रोल युनिटको हुन्छ। अनि यसले जुन डेटाहरू हाम्रो हुन्छ नि, डेटाहरू जुन युजरले पठाउँछ त्यो डेटाको फ्लोलाई पनि डाइरेक्ट गर्छ के, कि यो डेटा कता जान्छ, यो डेटा कताबाट कता जान्छ, यो डेटा कताबाट कता पठाउने, त्यो सब काम कन्ट्रोल युनिटको हुन्छ। त्यसपछि अर्को पार्ट के हो? अर्थमेटिक लजिक युनिट। ठिक छ। यसले चाहिँ हाम्रो म्याथमेटिकल क्यालकुलेसन्सहरू, लजिकल अपरेसन्सहरू गर्ने काम यसमा हुन्छ, यसले गर्छ। इक्जाम्पल हेर्नु त के छ, एडिसन गर्ने, सब्ट्र्याक्सन गर्ने, कम्पेरिजन गर्नेहरू काम, म्याथमेटिकल कामहरू सबै अर्थमेटिक लजिक युनिटमा हुन्छ है। त्यसपछि लास्ट पार्ट के हो सिपियुको? रेजिस्टर। रेजिस्टर भनेको के हो? एउटा स्मल स्टोरेज हो है, सिपियुको भित्रै हुन्छ, स्मल स्टोरेज मात्र हो। अनि यसको मेमोरी भेरी फास्ट मेमोरी भन्छ है यसलाई, रेजिस्टरलाई। Resistor is a very fast memory which has a small storage. ठिक छ, क्लियर छ सिपियु अनि सिपियुको पार्ट्स?
हजुर सर।
ल ठिक छ। साँच्चीकै बुझिराख्नु छ नि सबैजनाले? एकजना मात्र बोलेको सुन्छु त जहिले।
हजुर सर, सबै ठिकै छ।
ठिक छ। ल यो च्याप्टर 1 भनेको कम्प्लिट थ्योरी हो कि बेसिक कुराहरू मात्र हो, त्यही भएर। ल अब योबाट क्वेसन है, फेरि क्वेसन लेख्ने बित्तिकै ख्याल गर्नु होला, यो सरले पास्ट क्वेसनमा क्वेसन सोधेछ त्यही भएर मेन्सन गर्नुभएछ, यत्तिकै गरेको हुन्न है मैले। सो के क्वेसन सोधेछ भन्दाखेरि what is the use of CPU? सिपियुको बारेमा त बुझ्यौँ, तर सिपियुको काम के हो कम्प्युटर सिस्टममा, यो क्वेसन सोधेछ। त स्टार्ट कसरी गरिदिने मजाले। अनि अर्को कुरा है, तपाईँहरूले जस्तो पनि क्वेसन सोध्छ नि, इफ त्यो क्वेसन त्यो टपिकमा जुन क्वेसन सोधेछ त्यसको फिगर छ भने केही मोस्ट इम्पोर्टेन्ट फिगर बनाइदिनु होला है। फिगर याद छ भने फिगरले प्लस पोइन्ट गरिदिन्छ, एउटा एक मार्क्स त दिन्छ। अनि अर्को जुन तपाईँले एन्सर लेख्नुहुन्छ नि, त्यो मोस्ट प्रोभाब्ली यस्तो जुन पोइन्टमा मैले यहाँ मेन्सन गरेको छु नि, पोइन्टमा लेख्ने कोसिस गर्नु होला कि प्याराग्राफभन्दा बेटर पोइन्ट हुन्छ, ठ्याक ठ्याक पोइन्ट हुन्छ अनि ठ्याक ठ्याक मार्क्स आउँछ, ढुक्क मजाले मार्क्स आउँछ। सो कुनै पनि क्वेसनको एन्सर मोस्ट प्रोभाब्ली त्यो गर्नु होला कि पोइन्टमै एन्सर लेख्न खोज्नु होला है प्याराग्राफभन्दा। त्यो लामो प्याराग्राफ लेखेर काम हुन्न, जस्ट चाहिने एन्सर जति एन्सर चाहिन्छ त्यति लेखिदिनु होला, पोइन्टमा लेखिदिनु होला, प्लस फिगर बनाइदिनु होला इफ छ भने। ल अब कुरा गरौँ what is the use of CPU है त। सिपियु भनेको अघि नै भन्यौँ हामीले ब्रेन अफ कम्प्युटर हो। यसको काम के के हो भन्दाखेरि फङ्सन्स के हो, अघि नै भन्यौँ कि नै, यसले क्यालकुलेसनको काम गर्छ, के अरे लजिकल अपरेसन्सहरू, अर्थमेटिक अपरेसन्सहरूको काम गर्छ यसले, नम्बर वान। अर्को control the operation of other component, अरू कम्पोनेन्टहरूको पनि अपरेसन यसले हेर्छ, कन्ट्रोल गर्छ कि कुन कम्पोनेन्टले के काम गरोस्, कुन कम्पोनेन्टले के काम गरोस् भने पनि कन्ट्रोल गर्ने काम सिपियुको हो। त्यसपछि प्रोसेस इन्स्ट्रक्सन्स फ्रम प्रोग्राम, यसले इन्स्ट्रक्सन्सहरू प्रोसेस गर्ने पनि काम गर्छ। अनि lastly manages data flow. Data flow अघि नै भनेको थिएँ नि मैले, कुन डेटा कहाँ पठाउने, कताबाट कता जानेहरू म्यानेज गर्ने काम सब सिपियुको। यति चारवटा पोइन्ट लेखेपछि भयो। बुझ्यो सिपियुको युज के हो?
हामीले 5 मार्क्सको क्वेसन आयो भने कति लेख्नु पर्ला सर? यति लेखेको भइहाल्छ?
आउँदैन, तपाईँको 5 मार्क्सको क्वेसनै सोधेको छैन कि, त्यही भएर मैले आफै 2 मार्क्सको सोधेको छ खासमा यो, तर मैले अलरेडी चारवटा पोइन्ट लेख्दैछु कि, त्यो टेन्सन नलिनु, म भन्दैछु नि अलरेडी इनफ हो, इनफ हो।
2 मार्क्सको लागि इनफ भयो।
म तपाईँले टेन्सनै नलिनु कि म अलरेडी जुन क्वेसन राखेको छु नि त्यो मार्क्सभन्दा धेरै नै राखेको छु कि। अनि त्यो क्वेसन पढ्दा पनि थाहा हुन्छ आफूलाई, युज अफ कम्प्युटर कहाँ 5 मार्क्समा सोध्छ र, बरु what is computer system, what is CPU and explain its use, यस्तो ठुलो लामो क्वेसन आयो भने बल्ल 5 मार्क्सको वर्थ it हुन्छ कि। सानो युज मात्र त 5 मार्क्सको नहोला अलि। ल अब अगाडि बढौँ है त। अर्को क्वेसन है यहाँ, how CPU works. So यो बहुत इम्पोर्टेन्ट क्वेसन छ है। यो सिपियु कसरी काम गर्छ। अब सिपियुको कामहरू त बुझ्यौँ हामीले होइन, सिपियु भनेको के हो, सिपियुको काम के हो, तर कसरी काम गर्छ भनेर है त। सिपियु एउटा प्रोसेस थ्रु काम गर्छ है, त्यसलाई के भन्छ भन्दाखेरि फेच डिकोड एक्जिक्युट साइकल है, ठिक छ। अब फिगर पनि राख्दैछु है, फिगरमा पनि बुझाउँछु। पहिला काम भनेको फेच हो। फेच भनेको के भन्दाखेरि जुन इन्स्ट्रक्सन्सहरू अघि नै कुरा गरेको थिएँ नि मैले, इन्स्ट्रक्सन्सहरू त्यो सब मेमोरीबाट फेच गर्ने काम फेचमा हुन्छ, ठिक छ। फर्स्ट काम भनेको फेच गर्ने, मेमोरीमा जे इन्स्ट्रक्सन्सहरू हुन्छ सिपियुले त्यो कुरा फेच गर्छ, ठिक। त्यसो अर्को भनेको डिकोड गर्ने। अब त्यो जुन इन्स्ट्रक्सन्सहरू फेच गरेको हुन्छ नि त्यसलाई आफ्नो बुझ्ने भाषामा उसले इन्टरप्रिट गर्छ, डिकोड गरिदिन्छ है, त्यसलाई डिकोड भन्छ, त्यसलाई इन्टरप्रिट आफ्नै सिपियुले आफ्नो बुझ्ने भाषा के गर्नुपर्छ, कस्तो गर्नुपर्छ त्यो काम डिकोड हो। त्यसपछि फाइनली एक्जिक्युट गर्छ, त्यसले जुन अपरेसन्सहरू पर्फर्म गर्नुपर्छ त्यो एक्जिक्युट गर्छ। त्यो एक्जिक्युट गर्ने काम कसको हुन्छ? अर्थमेटिक लजिक युनिट एएलयुको हुन्छ है। सो स्टेप्स भनेको तल लेख्दैछु हेर्नु त फेरि। सो यसरी एन्सर लेखेपछि एकदम पर्फेक्ट हुन्छ है। सिपियु कसरी वर्क गर्छ? CPU work through a process called fetch decode execute. So यो नाम याद राख्नु पर्यो, फेच डिकोड एक्जिक्युट साइकल है त। फेच भनेको नाममै छ फेच, फेच भनेको केही कुरा तान्नु, मेमोरीबाट त्यो इन्स्ट्रक्सन्सहरू तान्ने। डिकोड भनेको त्यसलाई इन्टरप्रिट गरेर डिकोड गर्ने, त्यसलाई आफ्नो भाषामा सिपियुले बुझ्ने गरी गर्ने। त्यसपछि फाइनली त्यसलाई एक्जिक्युट गरिदिने, के अपरेसन गर्नु छ। सो स्टेप्समा के छ? Number 1, instruction is fetched from the memory. Number 2, instruction is decoded. Number 3, operation is executed. Lastly result is stored back in the memory. फेरि त्यो जुन आउटपुट आउँछ त्यसलाई ब्याक मेमोरीमा जहाँबाट तानेको हुन्छ त्यही मेमोरीमा रिजल्टलाई स्टोर गरिदिन्छ। सो यो सिपियु काम बुझ्नुभयो कसरी काम गर्छ?
फेच भनेको त्यो इनपुट लिनु भने जस्तै हो सर?
हो, इनपुट लिने जस्तै हो। सिम्पली मेमोरीमा जे इन्स्ट्रक्सन्सहरू हुन्छ नि त्यो तान्छ क्या, इनपुट लिन्छ सिपियुले। बुझ्नुभयो?
हजुर, एकदम क्लियर भयो।
ल अब अर्को टपिक छ मेमोरी सिस्टम है त। अब मेमोरी सिस्टम, मेमोरी भनेको के हो? नाममै छ मेमोरी। मेमोरी भनेको एउटा डेटाहरू स्टोर गर्ने, इन्स्ट्रक्सन्सहरू, रिजल्ट्सहरू स्टोर गर्ने। अघि नै पनि कुरा गरि नै रहेको छौँ हामी मेमोरी। यसलाई मेमोरी युनिट पनि भन्न मिल्छ है तपाईँहरूलाई, मेमोरी सिस्टम, मेमोरी युनिट जे भनिन्छ। सो मेमोरी भनेको बुझ्नुभयो, स्टोर डेटाहरू, इन्स्ट्रक्सन्सहरू, रिजल्टहरू स्टोर गर्ने। कतिवटा टाइपको मेमोरी हुन्छ। प्राइमेरी मेमोरी जसलाई इन्टर्नल मेमोरी पनि भन्छ, सेकेन्ड्री मेमोरी जसलाई एक्सटर्नल मेमोरी पनि भन्छ है। यहाँ फिगरमा हेर्नु, फिगरमा अलिक फिगर मैले धेरै राखेको छु किनकि फिगर हेर्दाखेरि बुझिन्छ कि, थ्योरी पढ्नुभन्दा फिगर अलिक धेरै छिटो क्याप्चर हुन्छ कि। So computer memory, memory system भनेको दुईवटा मेमोरीमा छुट्टै छ, प्राइमेरी, सेकेन्ड्री। प्राइमेरीभित्र के पर्छ? ऱ्याम, रोमहरू। सेकेन्ड्रीभित्र के पर्छ? Magnetic storage, optical storage, flash storage है त। त्यसको इक्जाम्पलहरू है त। ऱ्यामको इक्जाम्पल के हो? एसऱ्याम, डिऱ्याम, स्ट्याटिक ऱ्याम भन्छ, डाइनामिक ऱ्याम भन्छ त्यसलाई। रोम भनेको त्यहाँ छ। त्यसपछि म्याग्नेटिक स्टोरेजको इक्जाम्पल छ एचएसडी, के अरे एचडिडी, Floppy disk, magnetic tape, optical storage, CD, DVD नाम सुन्नु नै भयो होला तपाईँले, हो त्यो सब अप्टिकल स्टोरेजभित्र पर्छ। त्यसै pen drive most commonly used, pen drive memory कार्डहरू सब फ्ल्यास स्टोरेजभित्र पर्छ। यो क्लियर छ?
हजुर सर।
ल अब प्राइमेरी मेमोरी है, फिगरमा हेरेर सर प्राइमेरी मेमोरी अब पढ्दैछौँ है सुरुमा हामी। सो प्राइमेरी मेमोरी भनेको के हो? यो भनेको मेन मेमोरी अफ कम्प्युटर हो है। यसको अब फिचर्सहरू के हो, क्यारेक्टरिस्टिक्स के हो? फास्ट एसेस, छिटो एसेस गर्न मिल्छ यो मेमोरीबाट। अनि यो डिरेक्टली कनेक्टेड हुन्छ कोसँग? सिपियुसँग डाइरेक्ट कनेक्टेड भनेको प्राइमेरी मेमोरी छ। अनि यसलाई टेम्पोररी स्टोरेज हुन्छ क्या, यसको टेम्पोररी स्टोरेज हुन्छ, ठिक छ, पर्मानेन्ट स्टोरेज हुँदैन प्राइमेरीमा। सो दुईवटा टाइपको के छ? ऱ्याम अनि रोम। सो प्राइमेरी मेमोरीको दुईवटा टाइप छ है, random access memory, read only memory. Full form पनि याद गर्दा बेटर हुन्छ इफ सोध्यो भने है, इक्जाममा सोध्छ। सो ऱ्यान्डम एसेस मेमोरी अनि रोम रिड अन्ली मेमोरी कसको टाइप हो? प्राइमेरी मेमोरीको टाइप हो है। अब यसको बारेमा पढ्छौँ, ऱ्याम अनि रोमको बारेमा। सो ऱ्याम भनेको के हो? टेम्पोररी मेमोरी। यसलाई ऱ्यामलाई भोलाटाइल मेमोरी पनि भन्छ है, अनि रोमलाई नन भोलाटाइल मेमोरी भन्छ। त भोलाटाइल भनेको के हो भन्दाखेरि हाम्रो कम्प्युटर जस्तो केही काम गर्दैछौँ है कम्प्युटरमा, अनि लाइन कट्यो अरे, पावर अफ भयो अरे, अनि डेटा त्यो जुन काम गरेको डेटा छ हरायो। सो त्यो के गर्दा हुन्छ? त्यो यो ऱ्यामले गर्दा हुन्छ, ऱ्याममा स्टोर भएको हुन्छ कि जब तपाईँले जबसम्म सेभ गर्नुहुन्न त्यसलाई होइन, कम्प्लिटली स्टोर गर्नुहुन्न, सेभ गर्नुहुन्न भने तबसम्म त्यो हामीले गरेको कामहरू ऱ्याममा बसिरहन्छ है। सो त्यही भएर ऱ्यामलाई भोलाटाइल मेमोरी भन्छ। भोलाटाइल भनेको त्यही हो, लाइन के अरे पावर अफ भयो भने डेटाहरू लस्ट हुन्छ, त्यही भएर टेम्पोररी मेमोरी पनि हो है। त्यहाँ इक्जाम्पलमा लेख्दैछु, running program stored in RAM. केही कुरा काम गरिराख्नुपर्छ तपाईँहरूले, केही पनि सफ्टवेयरमा या केही पनि काम गरिराख्नुहुन्छ, त्यो सब स्टोर भइरहन्छ ऱ्याममा है। जबसम्म सेभ गर्नुहुन्न त्यो पर्मानेन्टली स्टोर हुन्न। अर्को रोम हो। रोम भनेको नन भोलाटाइल मेमोरी हो है। यसमा लाइन कट्यो भने, पावर अफ भयो भने डेटाहरू लस्ट हुन्न रोममा स्टोर गरेको, ठिक छ। यसको इक्जाम्पल के हो? बुट प्रोग्राम। त्यो लेख्दैछु बुट, यो खासै त चाहिएन तर लेख्दैछु तपाईँहरूले। बुट प्रोग्राम भनेको के भन्दाखेरि it is a small essential set of instructions stored in read only memory, बस यति हो, ठिक छ। कम्प्युटर पावर अफ भए नि रन भइरहन्छ, त्यो स्टोर भइरहन्छ। सो ऱ्याम रोमको डिफ्रेन्स थाहा क्लियर भयो? यहाँ पढ्न सक्नुहुन्छ है, टेबल राख्दैछु मैले। ऱ्याम रोम, ऱ्याम भनेको भोलाटाइल मेमोरी, रोम भनेको नन भोलाटाइल मेमोरी, ठिक छ। ऱ्यामको स्पिड हाई हुन्छ, छिटो काम गर्छ ऱ्यामको मेमोरी, रोमको स्लोर हुन्छ हैन। डेटा लस्ट भएपछि के अरे पावर अफ भएपछि डेटा लस्ट हुन्छ कसको? ऱ्यामको। पावर अफ भएपछि डेटा लस कसको हुँदैन? रोमको, ठिक छ। डिफ्रेन्स क्लियर भयो ऱ्याम रोमको बिच?
यो राइटेबल मतलब के भन्नु खोजेको छ?
राइटेबल भनेको जुन मेमोरी के अरे ऱ्याममा जुन हाम्रो डेटाहरू स्टोर हुन्छ नि, सुन्नुभयो? डेटाहरू जुन मेमोरीमा स्टोर हुन्छ नि, हो त्यसलाई एडिट गर्न मिल्ने के, एडिट गर्न मिल्ने ऱ्याममा मिल्छ अनि रोममा मिल्दैन, ठिक छ।
हजुर हजुर, भन्नु भन्नु सुन्नु।
एडिट गर्न मिल्ने, सिम्पल बुझ्नु न, एडिट गर्न मिल्ने हो खासमा हैन।
जस्तै एउटा इक्जाम्पल।
ऱ्याममा के अरे डेटाहरू अलरेडी स्टोर छ भने त्यसमा एडिट गर्न मिल्छ, त्यो राइटेबल भयो। अनि रोममा मिल्दैन, लिमिटेड हुन्छ भन्न खोजेको।
सर त्यो फिर्मवेयर भनेको के हो सर? स्टोर्स फिर्मवेयर लेखेको छ।
सो अब युजेस हो कि यसको, के अरे ऱ्यामको युज के हो? Stores active data and program data, ठिक छ। जुन एक्ट मैले भने नि अघि नै, हामीले के अरे ऱ्याममा कस्तो डेटाहरू स्टोर हुन्छ, जे काम गर्दैछौँ हामीले होइन, अहिले जस्तो काम गरिरहेछौँ केही केही सफ्टवेयरमा, केहीमा जस्तो पावर पोइन्टमा या केहीमा काम गर्दैछौँ, लाइन कट्यो अरे होइन, ब्याकअप छैन भने त्यो ऱ्याममा स्टोर हुन्छ, हराउँछ त्यो डेटा, ठिक छ, एक्टिभ डाटाहरू। अब फर्मवेयर अनि यो यहाँ जुन अघि नै लेखेँ नि यहाँ इक्जाम्पलमा बुट प्रोग्राम हो, यहाँ हेर त इक्जाम्पल के लेख्दैछु मैले थाहा थियो तिमीहरू त सोध्छौ भनेर अलरेडी मेन्सन गर्दैछु। यहाँ फर्मवेयर हेर त, यहाँ के लेखेको छ? Boot program. Boot प्रोग्रामले के भन्छ? बुट स्ट्र्याप लोडर पनि भन्छ। यो भनेको के भन्दाखेरि it is a small essential set of instructions stored in read only memory अथवा फर्मवेयर पनि भन्छ है यसलाई। लाइक रोमको एउटा टाइप हो भनौँ न, रोम पनि भन्छ, फर्मवेयर पनि भन्छ। अनि त्यसको फर्मवेयर भनेको के हो? BIOS that runs when a computer is powered on. Computer power on हुने बित्तिकै यो रन हुन्छ क्या, बुझ्नुभयो?
हजुर सर, बुझियो।
ल, ऱ्याम रोमको डिफ्रेन्स यो है। सो यो पनि 2 मार्क्समा सोध्ला क्या, बढीभन्दा बढी सोध्यो भने 2-3 मार्क्सको सोध्छ। त्यही भएर लाइक चाहिने जति तपाईँलाई बुझ्नुहुन्छ जुन टर्म, जस्तो ल फर्मवेयर बुझ्नु भएन अरे, भोलाटाइल त बुझ्नुहुन्छ नि। भोलाटाइल भनेको के भनेको थिएँ के अरे, पावर अफ भएपछि डेटा हराउने भनेको कसको? ऱ्यामको। त्यो भनेको भोलाटाइल हो। यस्तो कुरा याद गर्नु, भोलाटाइल हुन्छ, नन भोलाटाइल हुन्छ। स्पिड भनेको ऱ्यामको हाई हुन्छ, रोमको स्लोवर हुन्छ। ठिक। अब अर्को टपिक छ हाम्रो सेकेन्ड्री मेमोरी। ठिक छ, प्राइमेरी मेमोरीको कुरा सक्यो, अब सेकेन्ड्री मेमोरीमा है त। सेकेन्ड्री मेमोरी भनेको पर्मानेन्ट स्टोरेज अफ डाटा हो।
सर।
यसमा स्टोर, हजुर।
आज टाइम भयो कि सर? अब भोलि पढ्दा कस्तो होला सर?
ए हुन्छ हुन्छ, केही छैन।
अर्को पनि क्लास छ, त्यही भएर।
ठिक छ, ठिक छ, केही छैन। अहिलेसम्म बुझ्नुभयो नि तपाईँहरूले? क्लियर छ नि अहिलेसम्म कुराहरू?
हजुर सर, क्लियर छ अब।
सर।
हजुर।
सर, जस्तै त्यो हामी मोबाइलमा के जस्तै क्यालकुलेटरमा केही हिसाब गरिरहेको छ भनेपछि त्यो ऱ्याममा गएर स्टोर हुन्छ होइन सर?
क्यालकुलेटरमा फेरि भन्न मिलेन नि, कम्प्युटर कुरा भनेको थिएँ।
मोबाइलको क्यालकुलेटर।
ऱ्याममै स्टोर हुन्छ त्यो।
अनि त्यसलाई एडिट गर्नु भनेको त्यही भन्न खोजेको हो नि, जस्तै अब हामीले 5 + 4 लेखाएको छ भने त्यसलाई हटाएर 6 + 4 गऱ्यो भने त्यही भन्न खोजेको एडिट भनेको।
त्यस्तै त्यस्तै, ल त्यस्तै त्यस्तै बुझ्न, त्यसै बुझ।